नमस्ते, म डाक्टर बालगोपाल कर्माचार्य। म मस्तिष्क तथा मेरुदण्डको रोगको विशेषज्ञको रूपमा काम गर्दछु। हाल म फिस्टाइल हस्पिटलमा काम गर्दछु। म आज तपाईँहरूलाई युवा अवस्थामा हुने ढाड दुखाइका कारण र उपचारको बारेमा केही कुराहरू बताउन गइरहेको छु। आजभोलि धेरै युवा अवस्थामा पनि ढाड दुखाइको समस्या देख्दछौँ हामी र यसको कारण भनेको हाम्रो शारीरिक व्यायामहरू कम हुनु नै हो र आजभोलि हामी धेरै मेचमा बसेर लामो समयसम्म काम गर्ने बानी हुन्छ। युवा अवस्थामा ढाड दुख्यो भने धेरैजसोमा चाहिँ थोरै समयमा, युजली तपाईँको 3 देखि 6 हप्तामा ढाड दुखाइ आफै नै कम भएर जान्छ र यदि 3 महिनाभन्दा बढी ढाड दुखाइको समस्या छ भने चाहिँ यसलाई हामी दीर्घ ढाड दुखाइ भन्छौँ र यस्तो अवस्थामा चाहिँ ढाड दुखाइको कारण एक्ज्याक्टली के हो भनेर त्यसको निदान गर्न जरुरी हुन्छ। धेरैजसो मानिसहरूमा के पाइएको छ भने मेरुदण्डमा जुन हाम्रो कुरकुरे हड्डी हुन्छ त्यो च्यातिएर यसको कारणले चाहिँ ढाड दुखाइ पाउँदछौँ हामी र त्यस्तो अवस्थामा चाहिँ यदि औषधि कसरतले भएन भने चाहिँ इन्जेक्सन लगाएर यस्तो अवस्थामा बिरामीको ढाड दुखाइलाई पूर्ण रूपमा निको पार्न सकिन्छ। र यदि कसै कसैको इन्जेक्सन लगाएर पनि भएन भने चाहिँ आजभोलि बिरामीलाई भर्ना नगरिकन, बेहोस नपारिकन मसिनो दूरबिनको प्रयोग गरेर ढाड दुखाइको जुन एनुलर टियर भन्छौँ त्यसको उपचार गर्न सकिन्छ। र यदि नसा चेपिएकै छ भने पनि नसा जाने बाटो खुलाउनको लागि आजभोलि हामीले इन्डोस्कोप प्रयोग गरेर ढाडको उपचार गर्न सक्दछौँ र पहिले पहिले जस्तो लामो घाउ बनाएर गर्नुपर्ने जरुरी हुँदैन। यस्तो खालको अपरेसनपछि बिरामी चाँडै आफ्नो ठाउँमा आफ्नो काममा फर्किन सक्दछ र अपरेसनको धेरै कम्प्लिकेसन अथवा जटिलताहरू पनि हुँदैन।
सम्पर्क फिस्टेल हस्पिटल, गैरापाटन, पोखरा। फोन नम्बर 061 577 553।